परम वन्दनीय भागवत भगवानको श्री चरण कमलमा कोटि कोटि नमन गर्दै राष्ट्रदेव आराध्य देव भगवान श्री बाबा पशुपतिनाथ प्रभुको चरण कमलमा कोटि कोटि श्रीधाम वृन्दावन बिहारिणी निकुञ्ज बिहारिणी श्री ठाकुर बाँके बिहारी जुगल सरकारको वन्दना गर्दै आज ऐतिहासिक मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञको यस पावन कार्यमा आजको यो पवित्र एकादशी महारानीको सोमबारको दुवै संयोग आज यस कार्यक्रममा प्राप्त भएको छ। अतः यस पवित्र कार्यलाई आयोजना गर्नुहुने मानव सेवा फाउन्डेसन परिवारलाई हार्दिक हार्दिक आभार र जसका श्रेय स्वयं यस यज्ञका मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज बार बार यहाँलाई पनि नमन गर्दै आज यस पवित्र यज्ञ अनुष्ठानमा उपस्थित भएर आफ्नो अत्यन्त महत्त्वपूर्ण शोभा बढाउनुहुने मञ्चमा आसीन रहनुभएका समस्त कलाकार मित्र बन्धुहरू, त्यसै गरी आजको यो विशेष दिनमा मानव सेवा फाउन्डेसनको यो पवित्र कार्यको निमन्त्रणालाई स्वीकार गर्दै मञ्चमा आसीन हुनुहुने आजका अतिथिका रूपमा पाल्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तित्व हरि ढकालज्यू, यहाँलाई पनि हार्दिक हार्दिक नमन। त्यसै गरी अन्य उपस्थित रहनुहुने सम्पूर्ण प्रेमीजनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै र हामी बीचमा आफ्नो अत्यन्त अतुलनीय शोभा दिव्य रूपमा बढाउनको निमित्त हामी बीचमा पाल्दै गर्नुभएका आदरणीय व्यक्तित्व विजय श्री कृष्णमूर्तिजी महाराजलाई एकपल्ट जोरदार करतल ध्वनिको साथमा विशेष अभिनन्दन र मञ्चमा यहाँको आगमन भइरहेको छ। अन्य उपस्थित भागवत प्रेमी, धर्मानुरागी, हिन्दू धर्मावलम्बी, धर्माश्रयी, भक्तिमती आमाहरू, धर्मरूपी बुबाहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त भागवत प्रेमी भक्त सज्जनहरूको सम्पूर्ण प्रेमीजनहरूमा हार्दिक हार्दिक नमन र यहाँहरूलाई न्यानो अभिवादन। जय श्री राधे राधे भन्न चाहन्छु। एकपल्ट सबैले दुवै हात माथि गरेर प्रेमपूर्वक बोलिदिनु होला, राधे
राधे राधे।
अझै एकपल्ट बोलिदिनुहोस् न, राधे।
राधे
राधे राधे।
सबैले भनिदिनुहोस् एकपल्ट, हर हर महादेव,
हर हर महादेव,
हर महादेव,
हर हर महादेव।
हर हर महादेव।
हर हर महादेव।
साँच्चै नै भक्त प्रेमीहरू, आज लागिरहेको छ कि यो ऐतिहासिक मनोकामना पूर्ति एवं संकट मोचन विराट ज्ञान महायज्ञको यो अत्यन्त विशाल यहाँहरूको उपस्थितिले यो कार्यलाई सफल बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। जुन कार्यमा यहाँहरू स्वयं उपस्थित भएर अति पावन दिन आजको यो एकादशी, कामिका एकादशी महारानीको पावन दिन। थाहा छ यहाँहरूलाई के हो आज एकादशीको नाम? पक्कै पनि आज यहाँहरू एकादशी भगवान श्री नारायणका परम भक्त अनि भगवान भोलेनाथ पशुपतिनाथ बाबाका परम प्रिय भक्तजनहरू आज आफ्नो अत्यन्त महत्त्वपूर्ण समयलाई दिएर आज उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आउनुहोस्। अब भने म कतै विलम्ब नगरी यहाँहरूको ध्यानलाई, यहाँहरूको मनलाई केन्द्रित गर्दै यो हृदयलाई भगवान श्री बाबा पशुपतिनाथ प्रभुको पावन चरण कमलमा पुर्याउँदै र यहाँहरूलाई थाहा छ हजुरहरू आज जुन उद्देश्य लिएर पशुपति क्षेत्रमा पाल्नु भएको छ, हुनसक्छ हजुर आज भगवान भोलेनाथको दर्शनको अभिप्रायले आउनुभयो होला। हुनसक्छ हजुरले ऐतिहासिक संकट मोचन विराट ज्ञान महायज्ञमा दुवै संयोगलाई आज मैले प्राप्त गर्नेछु भनेर आएको पनि यहाँहरू हुनसक्छ। जुन उद्देश्य लिएर यहाँहरू पाल्नु भएको छ, बस म यो व्यास मञ्चबाट यहाँहरूलाई यति मात्र निवेदन गर्दछु, जुन उद्देश्यको निमित्त यहाँहरू पाल्नुभयो, यहाँहरूको यो उद्देश्य पुरा हुनको लागि हजुरहरूले भगवान भोलेनाथको दर्शन गरेर त पक्कै आइसक्नुभयो होला। दर्शन गरेर यहाँ आइसक्नु भएको छ भने अब उनै बाबा भोलेनाथको चरणमा यो हृदयलाई अब यहीँ बसी बसी हजुरले जब त्यो मन भगवान बाबा भोलेनाथको चरणमा पुर्याउनु हुनेछ तब मात्र यहाँको मनोकामना सिद्ध हुन सक्नेछ। र भगवानको दर्शन अनि भगवानको कथामा के अन्तर छ भन्दा हजुरले दर्शन गर्दाखेरि शायद 2 मिनट पनि समय पाउनु भएन होला। यो भिडभाडको समयमा हजुरले कति समय दर्शन गर्नुभयो भन्दा केही सेकेन्ड मात्र भगवानको अगाडि उभिन सक्नुभयो होला। तर हजुर यहाँ बस्नुभएको छ प्रेमीजनहरू, यहाँ बस्दै गर्दाखेरि हजुरहरूले त्यही स्वरूपलाई, भगवान भोलेनाथको स्वरूपलाई यो हृदयभित्र बसाएर जब स्तवन गर्नुहुनेछ, ध्यान गर्नुहुनेछ, त्यो स्वरूपको चिन्तन गर्नुहुनेछ त यहाँहरूलाई सर्वस्व प्राप्त हुनेछ अनि भगवान भोलेनाथको करुणा यहाँहरूलाई जीवनमा सदा सर्वदा प्राप्त हुनेछ। बोल बाबा पशुपतिनाथ भगवानको। त यस्ता भगवान भोलेनाथको चरणमा यो हृदयलाई लगाउँदै आउनुहोस्। उनै बाबा भोलेनाथको चरणमा एउटा भजन सङ्कीर्तनबाट यो हृदयलाई हामी भगवानको चरणमा लगाउनेछौँ। प्रेमपूर्वक आउनुहोस्, यो मनलाई एकाग्र बनाउनुहोस्, पलेटी कसेर ध्यान आसनमा बस्नुहोस्। मनलाई एकाग्र बनाएर ओमकारको उच्चारण गर्दै पञ्चाक्षरी मन्त्रलाई, ओम नमः शिवायको मन्त्रलाई हृदयमा धारण गर्दै हजुरहरूले आफ्नो हृदयलाई भगवानको चरणमा पुर्याउनुहोला भन्दै आउनुहोस्। हामी 2-5 मिनट आनन्द लिनेछौँ। ओम शिव शिव ओम शिव ओम शिव ओम शिव ओम शिव ओम।
ॐ
सबैले प्रेमपूर्वक हात माथि गरेर प्रेमपूर्वक तालीको सेवा गर्दै भगवानको चरणमा यो हृदयलाई लगाउँदै प्रेम भावको साथमा जय हो।
शिव शिव शिव।
ओम शिव ओम शिव ओम शिव ओम।
ॐ शिव शिव शिव।
बाघ छाला बेरिएको भस्म लिपिएको,
बाघ छाला बेरिएको भस्म लिपेको,
बाघ छाला बेरिएको भस्म लिपेको,
बाघ छाला बेरिएको भस्म लिपेको,
गलामा सर्पको माला अन्तर्यामी भोले बाबा,
गलामा सर्पको माला
अन्तर्यामी भोले बाबा।
शिव
शिव ओम शिव
शिव शिव शिव।
जय शम्भो।
तिम्रो जो पनि आए,
द्वारमा तिम्रो जो पनि आए,
सबको झोली भरायौ, सबको झोली भरायौ।
सबको झोली भरायो, सबको झोली भरायो।
गएनन् कोही खाली हात, गएनन् कोही गएनन् कोही खाली हात, गएनन् कोही खाली हात, सबलाई प्रसन्न गरायो कल्याणकारी भोले बाबा।
सबलाई प्रसन्न गरायो
कल्याणकारी
भोले बाबा।
शिव शिव शिव
शिव शिव शिव।
हरि बोल, प्रेमपूर्वक सबैले।
जय शम्भो।
कैलाशवासी हे अविनाशी,
कैलाशवासी हे अविनाशी,
कैलाशवासी हे अविनाशी,
कैलाशवासी हे अविनाशी,
तिमी नै करुणाका खानी, तिमी नै करुणाका खानी,
तिमी नै करुणाका खानी, तिमी नै करुणाका खानी।
तिमी नै सबलाई शरणमा लिने,
तिमी नै सबलाई शरणमा लिने,
तिमी नै सबलाई शरणमा लिने,
तिमी नै सबलाई शरणमा लिने।
सर्पादि भूत प्रेतादि त्रिनेत्रधारी भोले बाबा, सर्पादि भूत प्रेतादि त्रिनेत्रधारी भोले बाबा।
लिपेको, बाघ छाला
बाघ छाला बेरिएको,
बाघ छाला बेरिएको,
बाघ छाला बेरिएको, भस्म लिपेको,
गलामा सर्पको माला, अन्तर्यामी भोले बाबा, गलामा
सर्पको माला, अन्तर्यामी भोले बाबा।
सबैले हात माथि गरेर प्रेमसँग ओम शिव शिव ओम शिव
शिव शिव शिव
ओम शिव शिव ओम शिव
शिव शिव शिव
शिव शिव शिव
शिव
ओम शिव शिव ओम शिव
शिव शिव शिव
शिव ओम शिव
शिव शिव
शिव ओम शिव ओम। बोल पशुपतिनाथ भगवान। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बोल पशुपतिनाथ भगवान को,
जय।
श्रीमद् भागवत महापुराण को,
जय।
एकादशी महारानी को, आजको आनंद को जय जय श्री राधे श्याम।
जय। जय।
समस्त उपस्थित भागवत प्रेमी भक्त श्रद्धालु प्रेमीजनहरूप्रति हार्दिक हार्दिक स्वागत अभिवादन र यो आवाजलाई जहाँ जहाँबाट हजुरहरूले सुनिराख्नु भएको छ, बाहिर यत्र तत्र जहाँ हजुरहरू घुमिराख्नु भएको छ, अब भने आउनुहोस्, आजको यो दिव्य अमृतमय ज्ञान गङ्गामा गोता लगाउने समय भएको छ। यति ठुलो विशाल कार्य जहाँ विभिन्न कार्यक्रमहरू यहाँ भइरहेका छन् र यहाँहरूको लागि मनोरञ्जन प्राप्त होस् र यहाँहरूको ध्यानलाई अझै आकर्षित गर्न सकियोस् भनेर विभिन्न किसिमका यहाँ कहिले देवलीला त कहिले दिव्य सुन्दर सुन्दर आकृतिका नृत्यहरू यहाँहरूले बारम्बार दर्शन गर्न पाइराख्नु भएको छ। अहो भाग्य हो भक्त प्रेमी सज्जन वृन्द महानुभावहरू।
आजको यो पावन संयोगलाई अद्भुत बनाउनुहोस्। भागवत कथा श्रवण गर्दै भगवान भोलेनाथको यो सोमबारको दिनमा यहाँहरूले राख्नु भएको यो व्रत अनि एकादशी महारानीको यो पावन पर्वलाई सफलपूर्वक हामी हाम्रो इच्छा मनोकामनालाई पूर्ण गर्नेछौँ। भगवानले यहाँहरूको इच्छा मनोकामना पूर्ण गर्नुहुनेछ। हजुरहरू सबैजना व्रत बस्नु भएको छ आज? एकपल्ट हात उठाइदिनुहोस् न, कतिजना व्रत बस्नु भएको छ आज? जय होस्। हाम्रो दीप काफ्लेजी पनि व्रतमै हुनुहुन्छ भन्नुभयो। सबैजना व्रत। अनि आज सोमबारको व्रत बस्नुभयो कि एकादशीको व्रत बस्नुभयो? आज यही मौकामा एकादशी पनि गरिहालौँ भनेर होला। सोमबारको मौकामा एकादशी पनि संयोग बनाउनु भयो जस्तो लाग्छ। एकादशीको सधैँ व्रत बस्ने भक्तहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। झुट बोल्न पाइँदैन यहाँ आइसकेपछि। एकादशीको नित्य व्रत गर्ने भक्तहरूले मात्रै हात उठाउनुहोस् त। अनि सोमबारको नित्य व्रत गर्नेहरूले? जय होस्। बाहिर बसेर हात हल्लाउने होइन, भित्र पण्डालभित्र आएर बस्नु पर्यो भक्तहरू, बाहिरबाट होइन, भित्र हेर्नुहोस् त। कथा पण्डालभित्र यति धेरै स्थान छ, हजुरहरूकै निमित्त यति ठुलो व्यवस्था बनाइएको छ। यहाँहरूलाई निवेदन, सबैजना भित्र आएर विराजमान भइदिनु होला। र अब हामी केही समय दिव्य ज्ञान गङ्गामा आज चाहे हजुरहरू एकादशीको व्रतको उद्देश्यले आउनुभयो, चाहे सोमबारको व्रतको उद्देश्यले आउनुभयो, चाहे भगवान भोलेनाथको दर्शनको उद्देश्यले आउनुभयो, चाहे जुन उद्देश्यले आउनुभएको छ, यहाँ पशुपति क्षेत्रमा पाइला राख्ने भक्तहरूलाई भगवानले कहिले पनि खाली हात पठाउनु भएको छैन। भक्तहरू जो पनि आए यहाँबाट भगवान भोलेनाथको द्वारमा आउनेवाला व्यक्ति आजसम्म कोही पनि खाली हात गएका छैनन्। हेर्नुहोस्, जिन्दगीमा कहिलेकाहीँ भगवानले यस्तो कृपा हामीलाई प्रदान गर्नुहुन्छ। छन त हामी सबै भगवानले दिएर सबै चिज प्राप्त गरेकै छौँ। कसैलाई केही वस्तुको अभाव होला, कसैलाई धनको, कसैलाई दौलतको, कसैलाई विद्याको, कसैलाई घरको या आफ्ना परिवारको या सन्तानको अभाव होला। केही न केही कुनै न कुनै अभाव बिनाको यो दुनियाँ कोही पनि सक्षम व्यक्ति यो दुनियाँमा छैन। कुनै न कुनै वस्तुको अभाव अवश्य पनि हजुरको जीवनमा खड्किरहेकै होला। तथापि जुन वस्तुको अभाव हजुरको जीवनमा खड्किरहेको छ, सायद त्यही अभावले नै हजुरलाई जिन्दगी जिउन सिकाउँदछ। जब हजुरले त्यो अभावभित्र बाँच्न सक्नुभयो भने मात्र त्यो जीवन सफल बन्न सक्नेछ। हेर्नुहोस्, यदि भरिपूर्ण, यदि पूर्णतालाई हेर्नुहुन्छ भने आजसम्म यस हाम्रो समाजमा धन कमाउनेवाला, दौलत कमाउनेवाला, करोडौं अरबौंको सम्पत्तिलाई संरक्षित गर्नेवाला व्यक्तिहरूलाई पनि हामीले यो समाजमा देखेका छौँ। भक्तहरू, आज हुने गरोस् कि आज मसँग सबै चिज छ। रूप यौवन सम्पत्ति, प्रभुत्व म विवेकता। भगवानले भन्नुभएको छ आफ्ना सन्तानहरूलाई भगवान श्रीकृष्ण प्रभुले एक समय सभाको बीचमा सम्झाउँदै भगवानले के भन्नुभयो आफ्ना सन्तानहरूलाई, हे बाबु हो, मनुष्यलाई बिगार्नको लागि चारवटा साधन पर्याप्त छन्। के के हुन् भन्दा रूप, यौवन, सम्पत्ति अनि प्रभुत्व। जो व्यक्तिसँग रूप छ हेर्दा बडा सुन्दर छ, जोसँग यौवन छ अनि जससँग धन दौलत छ, त्यति मात्र होइन, उसँग प्रभुत्व भनेको सत्ता हातमा छ। यति चार चिज भएर यदि उसले जीवनमा विवेक प्रयोग गर्न सकेन भने त्यो व्यक्तिलाई बर्बाद हुन अलिकति पनि समय लाग्दैन। त्यसैले सावधान, अरे बाबु हो, साधवो हृदयम मह्यम, साधु मेरा हृदय हुन, ब्राह्मण मेरा सम्पत्ति हुन, विप्र प्रसादा धरणी धरोहम। भगवानले आफ्ना सन्ततिहरूलाई उपदेश दिँदै भन्नुभएको थियो। हेर्नुहोस्, धन सम्पत्ति भएर पनि जीवनमा त्यसलाई संरक्षित गर्न सकेनौ भने त्यसले के अर्थ राख्छ? एकजना करोडपति अरबपति व्यक्ति, जसको 500 करोडको सम्पत्ति भएको व्यक्ति, जसको हातमा सर्वस्व सम्पत्ति छ, प्रभुत्व छ, सर्वस्व उनको हातमा छ, जसका हजारौं फ्याक्ट्रीहरू चलिरहेका छन्, हजारौं कर्मचारीहरू जसले आफ्नो काममा लगाएका छन्, त्यस्ता व्यक्तिले एक दिन आएर सोध्दछन्, गुरुजी म सफल भएँ या भइन, यो कुरा हजुरले मलाई बताइदिनु पर्यो। सबै चिज मसँग छ, तर म सफल हुँ या होइन भन्ने कुरा मैले कसरी पत्ता लगाउने? अनि मैले ती व्यक्तिलाई भने, हे महानुभाव, यदि आज हजुर यो संसारमा जीवित रहनाले सारा दुनियाँ खुसी छन् भनेदेखि हजुर सफल हुनुहुन्छ। यदि हजुर जीवित रहेर पनि यो दुनियाँ यदि दुखी छ भने तपाईँ असफल हुनुहुन्छ। हजुरको हुनाले यदि यो संसारमा कोही व्यक्ति दुखी छन् भने त्यो जिन्दगीलाई के जिन्दगी मान्नुहुन्छ प्रेमी भक्तहरू? मैले भन्ने गर्दछु, जिन्दगीमा सफल र असफल त त्यो पहिचान हजुरभित्रै रहेको छ, तर त्यसलाई कसरी हजुरले पुष्ट्याउन सक्नुहुन्छ त्यो हजुरको कुरा हो। जिन्दगीमा धन कमाएर, दौलत कमाएर, सम्पत्ति कमाएर मात्र त्यसलाई हजुरले सफल मान्नुहुन्छ भने त्यो सफलतालाई सफलता मानिँदैन। हजुरले यदि कुनै व्यक्तिको मन दुखाउनु भएको छ, कसैको आँखाबाट आँसु बगाउनु भएको छ, चाहे वचनले होस्, चाहे पीडा दिएर होस्, चाहे यातना दिएर होस्, हजुरले दिएको यातनाबाट त्यो व्यक्ति दुखी छ, अर्थात् कस्तो व्यक्ति हो? हेर, यो समाजमा पनि जसका राम्रा चर्चा चल्दैनन् भने त्यो व्यक्ति कहिले सफल हुन सक्दैन। महानुभावहरू, आज हामीले जिन्दगीमा के पायौँ? जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा, जान्नुपर्ने कुरा के छ भने एउटा कुरा हजुरहरूले नोट गरेर राख्नुहोला। आज हजुर यो संसार धरतीमा जन्म लिनुभयो, जन्म लिएर आउँदै गर्दाखेरि हजुरलाई कसले जन्म दियो? हजुरलाई जन्म दिनेवाला पनि सायद हजुर आफै प्रकट भएर यो संसारमा आउनु भएन, हामी प्रकट भएर आफै आएनौँ। कसले भन्दा अरू कसैले जन्म दियो। हुन सक्छ यो संसारिक जीवनमा माता पिता बनेर यो धरतीमा हामीले प्राप्त गर्यौं, तर जन्म त हामीलाई अरूले नै दिनुभयो। जन्म लिइसकेपछि हजुरलाई ब्राह्मण गुरुहरूको माध्यमबाट नाम राखियो, त्यो नाम कसले दियो भन्दा नाम राख्नेवाला व्यक्ति पनि अरू नै भए, जन्म दिनेवाला अरू भए, हजुरको नाम राख्नेवाला अरू नै भए, अनि हजुरलाई शिक्षा दिनेवाला गुरु टिचर्स पनि अरू नै भए। हजुरले आफै ज्ञान हासिल गर्न सक्नु भएन। अनि सारा जिन्दगी बित्यो, हजुरले यो जिन्दगीलाई समाप्त गरेर जब मृत्युलाई प्राप्त गर्नुभयो, मृत्युलाई प्राप्त गरिसकेपछि, मरिसकेपछि हजुरको लासलाई शमशान घाटसम्म लिएर जान पनि अरूकै सहारा लिएर जानु पर्यो। अर्थात् आफै हिँडेर हामी शमशान घाटसम्म पनि जान सकेनौँ। मर्ने बेलामा काँध थाप्नेवाला व्यक्ति पनि अरू नै भए। यतिसम्म त भयो, तर जहाँ लगेर चितामा त्यो लासलाई सुताइन्छ, सुताइसकेपछि त्यो चितामा आगो दिनेवाला पनि अरू कोही नै भए। जसलाई आफ्नो सगा आफ्नै भनेर हजुरले, जसलाई मेरो पुत्र मेरो सन्तान भनेर जसलाई हजुरले भन्दै आउनुभयो, मेरो हो भन्नुभयो, त्यो चितामा आगो दिनेवाला व्यक्ति सबैभन्दा नजिकै त्यो को हो भन्दा आफ्नो छोरो नै हुनुपर्छ, अन्यथा अरूले चितामा आगो दिँदैन। भने चितामा आगो दिनेवाला व्यक्ति पनि अर्कै भयो। अब कल्पना गर्नुहोस् कि जन्म दिनेवाला अर्कै भए, नाम दिनेवाला अर्कै भए, शिक्षा दिनेवाला अर्कै भए, मरेपछि काँध थाप्नेवाला पनि अर्कै भए, चितामा आगो लगाउनेवाला पनि अर्कै भए। एभ्रिथिङ सर्वस्व अरूले नै गरे। जिन्दगीमा हामीले गर्यौँ चाहिँ के त? एक चिज मात्र। के हो त्यो चिज थाहा छ? त्यो भनेको कर्म हो। भक्तहरू, जुन हजुरले कर्म गर्नुभयो, यदि सत्पुण्य रूपी कर्म गर्नुभएको छ भने त्यही चिताको साथमा हजुरले लिएर जानुहुन्छ। यदि हजुरले पाप कर्म गर्नुभएको छ भने त्यही चितामा लिएर साथमा जानुहुनेछ। भने हामी आज यो जिन्दगीमा के का लागि गर्छौँ घमण्ड अनि के का लागि गर्छौँ अभिमान? मैले बारम्बार भन्ने गरेको छु भक्तहरूलाई, हेर्नुहोस्, कथा श्रवण महत्त्वपूर्ण होइन। कथा त हजुरहरूले आजको समयमा धेरै सुलभ छ, धेरै। यहाँसम्म किन आउनुपर्छ र भागवत कथा सुन्न?
या सत्सङ्ग सुन्नको लागि यहाँ पशुपतिनाथ नै आउनु पर्ने हो र? होइन। यति धेरै सुविधा छ, हजुरले मिडिया, सोसल मिडियाको माध्यमबाट घरमा बसी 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 हजुरले सर्वस्व श्रवण गर्न सक्नुहुन्छ घरमै बसेर। फेरि यहाँसम्म आएरै सुन्दाखेरिको फल के भन्दा जुन फल हजुरले घरमा बसेर सुन्दा जुन फल प्राप्ति हुन्छ, यहाँ बसेर आउँदाखेरि त्यसको चौगुना फलको प्राप्ति हुन्छ। त्यसैले हामी भन्छौँ यो पावन मौका र सौभाग्यलाई हजुरहरूले वञ्चित नबनाउनुहोस्। भागवत प्रेमी सज्जन वृन्द महानुभावहरू, यो पावन अनि पुनित सौभाग्यलाई आज यति ठुलो विराट कर्म जसले मामा घर अनाथालय, ज्येष्ठ नागरिक भवन, जहाँ ज्येष्ठ नागरिक बुवा आमाहरू आश्रित भएर बस्नुभएको छ, साना साना अनाथ भएर बसिरहेका ती बाल बच्चाहरूलाई संरक्षण गरेर राख्नु भएको छ। आज यस्ता बाल बालिकाहरूको उज्जवल भविष्यको कामना गर्दै आज यति ठुलो विशाल रूपमा सञ्चालन भएको महायज्ञमा हजुरहरूको उपस्थिति, जुन उपस्थितिले आज अत्यन्त महत्त्वपूर्ण आज यो यज्ञलाई सफलतातर्फ लिएर गइरहेको छ भागवत प्रेमीजनहरू। र आजको यो पवित्र दिनमा सकेको श्रद्धाले, प्रेमले, भावले, भक्तिले दानीको हानि यो जीवनमा कहिले पनि हुँदैन भक्तहरू। र दान प्रदान गर्दै यस यज्ञलाई सफलता पूर्वक सम्पन्न पार्नको निमित्त यहाँहरू सबैको साथ र समर्थन रहोस्। भक्तिभावद्वारा यहाँहरूको हृदय भगवानमा लागोस् भन्न चाहन्छु। एकपल्ट बोलिदिनुहोस् प्रेमसँग राधे राधे। खोइ त आवाज आएन नि हजुरहरूको, के भन्नुभयो? अझै एकपल्ट सबैले भनौँ हर हर महादेव, हर हर महादेव।